तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
नायिका सुरक्षा पन्तले चलचित्र आमाका लागि कपाल मुण्डन गरेकी छिन्। चलचित्रको कथाले मागेको हुनाले आफूले कपाल मुण्डन गरेको उनले बताएकी छिन्। आमालाई दिपेन्द्र के खनालले निर्देशन गर्दैछन्। चलचित्रमै कपाल मुण्डन गरेको देखाउनु पर्ने भएकाले आफूले सम्झौता नगरेको सुरक्षाको भनाइ छ। आफ्नो लोभलाग्दो कपाल मुण्डन गर्दा भावुक भए तापनि पात्रलाई न्याय गर्न आफूले कुनै कसर बाँकी नराखेको उनले बताइन्। मुण्डन गरेको देखाउन अन्य विकल्पहरू भए पनि दृश्यमा भाव उत्पन्न होस् भनेर उनले आफ्नो लामो कपाल काटेकी हुन्। चलचित्रमा यो दृश्यमा अभिनय गर्दा आफू धेरै रोएको उनले सुनाइन्। उनले पात्रकै लागि चलचित्रमा पहिलो पटक कपाल काटेकी हुन्। नेपालमा चलचित्रकै लागि कपाल काट्ने थोरै मात्र महिला कलाकार छन्। हालै मात्र नायिका नम्रता श्रेष्ठले पनि चलचित्र जाइराका लागि मुण्डन गरेकी थिइन्। सुरक्षाको अभिनयको तारिफ गर्नेहरू निकै छन्। हरेक चलचित्रमा फरक फरक पात्रमा अभिनय गर्न रुचाउने सुरक्षाले चलचित्र अझै पनिबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेकी थिइन्। थोरै चलचित्रमा अभिनय गरेर पनि उनी दर्शकको मनमा बस्न सफल भएकी कलाकार हुन्। पछिल्लो पटक सुरक्षाले अभिनय गरेको चलचित्र घर प्रदर्शनमा आएको थियो। चलचित्र आमाको यति बेला धमाधम छायाङ्कन भइरहेको छ। चलचित्रमा कलाकार मिथिला शर्मा शीर्ष भूमिकामा छिन् भने नायिका सुरक्षा पन्त छोरीको भूमिकामा छिन्। यी बाहेक देशभक्त खनाल, सरिता गिरी, आसान शर्मा, मनिष निरौला, पदम बुढाले पनि आमामा अभिनय गरेका छन्। शर्मिला पाण्डे निर्मित चलचित्र आमा फागुन 9बाट प्रदर्शनमा आउँदैछ।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।